के छ भने यसमा सबभन्दा पहिला चाहिँ हामीले बुझ्नु पर्यो गिभन के छ, टिपी गिभन छ र अब त्यसको मतलब यो एङ्गल इक्वल हुन्छ। प्रुभ गर्नुपर्ने चाहिँ यो लाइन यो लाइन प्यारलल हो प्रुभ गर्नुपर्ने। त्यसको लागि हामीले कुनै दुईवटा एङ्गल करेस्पोन्डिङ पेयरवाला पेयर, जस्तो यो डट र यो डट राखेर कनेक्ट मतलब इक्वल देखाउन सक्छौँ है, अथवा यो दुईवटा देखाउँदा पनि हुन्छ। मैले चाहिँ यो दुईवटा डाटा काट्ने होइन। अब नम्बर वान के गर्छौँ, यो एङ्गल इक्वल हो भनेर लेख्छौँ। पहिला angle TPQ is equal to angle PQP र एउटा स्पेसल एल्फाबेट ए पनि हालिदिन्छौँ, एक्स, यो दुईवटा ए हो होइन त। नम्बर वानमा हामी लेख्छौँ बिङ, यो किन हामीले इक्वल लेख्न पाएको, यो राइट कहाँबाट पायो, यो इक्वल भएको भएर। Very simple reason, being TP to PQ in triangle होइन, टिपी र टिक्यू। अब यो पोइन्टमा यो डट डट दुईवटा डट कनेक्ट गर्छ, त्यसपछि हाम्रो यो ए यता ट्रान्सफर हुन्छ, टिक्युपी भन्ने एङ्गल चाहिँ हेर है is actually directly equal with TRS. TRS को भ्यालु पनि ए आउँछ, त पहिल्यैदेखि ए थियो टिआरएस, तर यो किन इक्वल भयो त? फेरि अब अघि external angle is equal with opposite interior angle cyclic quadrilateral. त्यही external angle in cyclic quadrilateral is equal to opposite interior angle. Third नम्बरमा यो टिआरएस पनि ए आउनु भनेको के हो, डायग्राममा ए आउनु भनेको करेस्पोन्डिङ बनिसक्यो होइन। हामी लेख्छौँ directly RS parallel to PQ, PQ parallel. यसको रिजन चाहिँ के लेख्छौँ भने बिङ एङ्गल टिपिक्यू, टिपिक्यू यो एङ्गल र टिआरएस इक्वलको कारणले गर्दा, र इक्वल पनि